नुनमा पनि मिसावट भेटियो। तपाईँ हामीले सधैँ प्रयोग गर्ने नुन पनि मिसावट मुक्त रहेनछ। आउनुहोस् हेरौँ यो भिडियो। हामी तपाईँकै आँखा अगाडि नुनमा भएको मिसावट पुष्टि गरेर देखाउँछौँ। यो नुनलाई पानी हालेर पानी हालौँ। सामान्यतया चिसो पानी होस् या तातो पानी होस्, नुन सजिलैसँग घुल्छ। 4-5 मिनट, अधिकतम 4-5 मिनटमा यो नुन घुलिसक्छ। र यसरी हामीले नुनलाई पानीमा घोलिसके पछाडि यस्तो अवस्थामा भेटियो, जुन जति घोल्दा पनि घुलेन। यो घुलनशील पदार्थ नभएर नुनमा मिसाइएको मिसावट हो। हेर्नुहोस् त, 25 रुपियाँको नुनको पोकामा पनि यस्तो खालको मिसावट छ। हामी निर्धक्कसँग नुनको सेवन गरिरहेका छौँ, तर नुनमा बैगुन छ यस्तो खालको। यो पदार्थ सेतो सेतो बालुवा जस्तो टल्किने पदार्थ छ, जुन घुल्दैन। यो पक्कै पनि अखाद्य वस्तु हो, किनभने यो राम्रो वस्तु भएको भए पक्कै पनि नुनमा मिसाइँदैन थियो होला। यस्तो खालको चिज तपाईँ हाम्रो भान्सामा भित्रिरहेको छ र यसको बारेमा तपाईँले पनि आफूले पनि आफ्नो घरको नुनलाई यही तरिका प्रयोग गरेर मिसावट छ कि छैन चेक गर्न सक्नुहुन्छ। र यो विषयमा धेरैभन्दा धेरैलाई जानकारी गराउँ, तपाईँको साथीभाइ, आफन्तहरू, इष्टमित्रलाई जानकारी गराउनुहोस् र सकेसम्म सम्बन्धित निकायमा पनि यो भिडियो, यो सन्देश पुर्याउने कोसिस गरौँ। यो वस्तु के हो, कसो हो भन्ने कुरा खोज अनुसन्धान त हुन बाँकी नै छ, तर त्योभन्दा अगाडि हामीले यस विषयमा आवाज उठाउँ।